दर्शकवृन्द नमस्कार। आज हामीसँग वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ हुनुहुन्छ। उहाँसँग संवाद गर्दैछौँ, नेपालको पछिल्लो अवस्थाको विषयमा संवाद गर्नेछौँ र अहिले पछिल्लो समय देशको परिस्थिति एक किसिमले जटिलतर्फ अगाडि बढिरहेको जस्तो देखिन्छ। खास के हो, के हुँदैछ, यी विविध विषयमा संवाद गर्नेछौँ र अन्य विषयसँग पनि सम्बन्धित रहेर संवाद गर्नेछौँ। स्वागत गरौँ, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सञ्चारकर्मी मित्रहरू, तपाईँहरू आइदिनु भयो। हामीले वास्तवमा सरकार परिवर्तनसँगै राज्य संयन्त्रहरूमा भएका केही परिवर्तनहरू तत्पश्चात पनि आशातीत रूपमा जे जस्तो कुराहरू जसरी हुनुपर्दछ भन्ने सोच तपाईँ हामी सबैले राखेका थियौँ, त्यसमा खासै हुन नसकेको हो कि जस्तो कुरा देखिएको अवस्थालाई यस पूर्व गठबन्धन कालदेखि नै हामीले सत्य र न्यायको खोजी अभियानको तर्फबाट जे जस्ता कुराहरू मुद्दाहरू उठायौँ, जसका विरुद्ध उजुरीहरू दायर गऱ्यौँ अख्तियार लगायत अदालत आदि इत्यादि ठाउँहरूमा, त्यो कुराहरूको पनि अहिलेसम्म सरकार र सरकारी निकायका जिम्मेदार पदाधिकारीहरूलाई त्यस्तो किसिमको जानकारी नै नभएको जस्तो हामीलाई भान भएको हुँदा अबको परिवर्तित अवस्थामा पनि हिजोकै समयकालदेखि हामीले उच्च पदस्थ पदाधिकारीहरूको अकर्मण्यताको विरुद्धमा दायर गरेका उजुरीहरू कार्यान्वयनमा नभइसकेको अवस्थामा अहिले नयाँ एउटा ठुलो जनादेश लिएर आएको सरकार भन्छौँ हामीहरूले पनि हामीले खनेको देखाएको बाटोलाई प्रष्टसँग अनुसरण गरेको नपाइएको अवस्थाका कारणले अब के हो त, के गर्न सक्छौँ, अझै पनि हामीले के गर्न सक्छौँ र हिजो गरेकै कुराहरूमा केही नै नहुने हो भने हिजो हामीले उजुरी आदि इत्यादि जसका विरुद्ध दायर गऱ्यौँ अख्तियार लगायतका निकायहरूमा, अब हामीले के गर्नुपर्ने हो त? हामीले त तपाईँहरू मार्फत आम जनसाधारणहरूलाई सोध्नुपर्ने अवस्थाको अनुभूत गऱ्यौँ। त्यसकारण
भनेपछि यहाँ नजिक हजुरलाई अलिकति रोके, भनेपछि तपाईँहरूले विभिन्न निकायमा गएर उजुरी दर्ता गर्नुभयो, यो सरकारसँग तपाईँहरूले राम्रो एक किसिमको अपेक्षा राख्नुभएको थियो, जनताका समस्यालाई समाधान हुन्छन् भन्ने जुन अपेक्षा राख्नुभएको थियो, यो सरकारबाट पनि ती अपेक्षाका कामहरू हुन सकेनन्।
एकदमै
त्यसका निम्ति तपाईँहरूले जनतालाई सूचित गर्नका निमित्त आज मिडियामा आउनुभएको त्यसो भए तपाईँहरू।
पक्कै पनि तपाईँहरूलाई निम्त्याएको त्यसै कारणले हो। अब किनभने हामीले कस्तो किसिमका मुद्दाहरू उठाएका छौँ भन्ने कुरा सायद तपाईँहरूलाई हामीले झन्डै 3 वर्षभन्दा पनि बढी भइसक्यो, त्यही कुराहरू पुनरावृत्ति गरेको जस्तो अवस्थामा हामी छौँ। किनभने समस्याको जड नै त्यही नै हो, जुन जडलाई सम्बोधन गरेर देखाएर त्यसको कारक पदाधिकारी वा पदासीन मान्छे को हुन सक्छ त्यो देखाएर नै हामीले उजुरीहरू किटेर किटानीका साथ दायर गरेका छौँ अख्तियारहरूमा।
जस्तै कुन कुन मुद्दाहरू दायर गर्नु
र यो सरकार आइसके पछाडि यसमा हामीले सुरुमा उठाएको संवेदनशील मुद्दा भनेको राष्ट्रको सबभन्दा ठुलो पदमा रहेको व्यक्ति, पहिलो नागरिक भन्छौँ हामी राष्ट्रपतिज्यूलाई, नागरिकता विधेयकमा विद्यादेवी भण्डारीज्यूले लागू गर्न खोज्नु भएको नागरिकता विधेयक त्यो वास्तवमा राष्ट्रियताको समर्थनमा छैन, यो मूल यो बासी नेपालीहरूको हकहितको विरुद्धमा समेत छ, यसले कालान्तरमा राष्ट्रलाई असर पुर्याउँछ भन्ने हिसाबले त्यो विधेयक ल्याइनुहुन्न भनेर हामीहरू डेलिगेसन पनि गएका थियौँ, पटक पटक गएका हौँ। र त्यसै कारण हो वा समय के पर्यो, विद्यादेवी भण्डारीज्यूबाट त्यो विधेयक लागू भएको थिएन। त्यस पछाडि झन्डै एक वर्ष पछाडि आएको अर्को सरकारले, सरकारै अर्को आयो, चुनावै भएर आइसकेको सरकारले के गर्यो भने राष्ट्रपति रामचन्द्रज्यूलाई निर्वाचन गरिसके पछाडिको अवस्थामा उहाँले त्यही विधेयक तानेर विद्यादेवी भण्डारीको सही भएको र अग्निप्रसाद सापकोटा जो सभामुख हुनुहुन्थ्यो त्यति बेला 69 सालको सही भएको कागजमा 80 सालमा उहाँले सही गर्नुभयो, जस्ताको तस्तै।
जस्ताको तस्तै
त्यो सरकारी अभिलेखमा रहेको दस्तावेज हो, त्यसलाई किर्ते गर्न पाइँदैन। तपाईँ हामीले किर्ते गरेको अवस्था हुन्छ भने 10 वर्षसम्म कैद जानुपर्ने अवस्था त्यसको छ। त्यसकारण त्यसलाई हामीले जाहेरी उठायौँ, जाहेरी दर्ता गर्न गयौँ, पुलिसले गरेन, सरकारी वकिलले गरेन, त्यत्तिकै रह्यो। त्यस पछाडि फेरि रामचन्द्र पौडेल जो सम्माननीय राष्ट्रपतिजी हुनुहुन्छ र पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू समेतले उपचार खर्च गरेको मिलेन, विदेशमा गएर उपचार खर्च गरेको भनेर हामीले त्यो दायर गऱ्यौँ। त्यो चाहिँ अख्तियारमा दायर नै छ। त्यो दायरी अनुसारको उजुरीमाथि कारवाही हुने हो भने उहाँहरू कतैबाट पनि कानुन बमोजिम उम्कने चल्ने ठाउँ छैन। उहाँले पछिल्लो समय अल इन्डिया मेडिकल इन्स्टिच्युटमा यो उपचार खर्च बाबत लिनुभएको जुन रकम हो खर्चको, त्यस बाबतमा हामीले उजुरी हालेका हौँ। त्यसको लागि कानुन के छ भने उहाँहरूले पाउनुहुन्छ, तर नेपाल मेडिकल बोर्डको सिफारिसले मात्रै पाउनेमा नेपाल मेडिकल बोर्डलाई हामीले सूचनाको हक अन्तर्गत सूचना माग्दाखेरि नेपाल मेडिकल बोर्डले हामीले त्यो के अरे सिफारिस गरेका छैनौँ भनिसकेपछि त्यसैको आधारमा त्यसैलाई प्रमाण बनाएर हामीहरूले अख्तियारमा दायर गरेको उजुरी अहिलेसम्म किन कारवाही हुँदैन, एउटा मैले उच्च पदस्थ मलाई भन्नु दिनुहोस् है। त्यसपछि हामीले ललिता निवास, सर्दु जलाधार, सगरमाथा राष्ट्रिय निकुञ्ज, अनि यो धोबी खोला प्रकरण, अनि यो के भन्छ भक्तपुर हनुमन्ते खोलाको जग्गा विवादको कुरा, अनि सर्दु जलाधारमा कल्याण श्रेष्ठ, सुशीला कार्की लगायतका मान्छेहरूलाई यो भ्रष्टाचार ठगीमा आदिमा मुद्दा चलाइनुपर्छ भनेर कतिपय अवस्थामा परेको अख्तियारमै परेको उजुरीहरू र सुशीला कार्की र कल्याण श्रेष्ठ समेतलाई सर्दु जलाधारको मुद्दामा यो वास्तवमा ठगी गर्ने कामै गरे यिनीहरूले, राष्ट्रलाई दोहन गरे भनेर परेको जाहेरी दर्ता नभएको विषय, यी सबै कुराहरू यो दर्ता नभएको जाहेरी, दर्ता नभएको त जाहेरी हामीसित छ, त्यो जाहेरी अबलाई हामीले थप के गरेर लाने हो हामी विचार गर्दैछौँ। तर अख्तियार जस्तो संवैधानिक निकायमा दर्ता नै रहिरहेको सप्रमाण है, हामीले मनगणन्त हिसाबले उजुरीहरू लगेका छैनौँ। त्यो उजुरीहरूमाथि पनि अहिलेसम्म कारवाही नभएको देख्दा र यहाँ धेरै कुराहरू उठिराख्ने, सरकारले यो गर्छ, सरकारले यो निकायलाई यसरी लान्छ भन्ने कुराहरू उठिरहने र सरकारमा हिजोको समयमा असाध्यै विवादमा आएका मान्छेहरू, अदालतमा एकदमै विवादित देखिएका मान्छेहरू होइन, यो ललिता निवासमै एकदमै विवादमा रहेका मान्छेहरूलाई अहिले भूमि सेवा
भूमि आयोग
भूमि आयोगमा पहिलाको भूमि आयोग बदर गरेर अहिलेको नयाँ गठित भूमि आयोगमा त्यस्ता व्यक्तित्वहरूलाई ल्याइएको देख्दाखेरि हामी अचम्भित भएका छौँ। यो के भएको हो? यो सरकारले त यस्तो गर्ने भनेर त हामीले अनुमान गरेका थिएनौँ। हाम्रो एक्सपेक्टेसन के थियो भने भलै सरकार के को हो के हो भन्ने कुराको प्रश्न छ, त्यो प्रश्न हामीले उठाइ पनि राखेका छौँ, तर हामीले सरकारलाई विश्वास केमा दिलाइराखेका छौँ, शङ्काको सुविधा दिएका छौँ भने तिमीले राम्रो काम गर्छौ भने, राज्य उत्थान हुने कामहरू गर्छौ भने, जनतालाई विश्वास लाग्ने काम गर्छौ भनेदेखि त तपाईँ हामी सबैले साथ दिनुपर्ने होला, साथ दिनुपर्छ नि। त्यो मान्यतामा हामी बस्दा बस्दै पनि यस्ता विवादित मान्छेहरूको नियुक्ति भएको अवस्थाले त सबै आम नेपालीहरूको निधार खुम्चिएको अवस्था छ नि, त्यसरी नै हाम्रो पनि खुम्चिएको अवस्था छ। अझ यति मात्र होइन, अहिले मलाई के लाग्छ भने सरकारले एउटा राज्य संयन्त्रहरू मध्येमा अलिकति राम्रो काम गर्न खोज्या जस्तो देखिएको जुडिसियरीको प्रधान न्यायाधीश नियुक्तिमा हो कि जस्तो लाग्छ मलाई। त्यो हदसम्ममा हामीले समर्थन गऱ्यौँ पनि, किनभने अहिलेसम्मको कन्भेन्सनल मोडेलमा यो प्रथागत हिसाबले जाने जुन चलन थियो, सिनियर मोस्टलाई मात्रै अग्रस्थानमा ज्येष्ठता क्रममा प्रधान न्यायाधीशलाई सिफारिस गर्ने जुन चलन थियो, त्यो चलनको क्रमभङ्गता भएको छ अहिले। त्यसकारण चौथो वरीयता क्रममा रहेका अहिलेका सम्मानित पदमा पदासीन सम्माननीय प्रधान न्यायाधीशज्यू डाक्टर मनोज कुमार शर्मालाई नियुक्त गरिएको छ।
मनोज कुमार शर्मा।
त्यसबाट हामीले केही आशा गऱ्यौँ, ए राम्रो काम हुन खोजेको हो कि भनेर। त्यसमा पनि यो नराम्रो काम भयो भने धेरै आउगुजी त निस्क्यो, तर त्यो नराम्रो काम खासैमा त्यो प्रक्रियागत त्यो ढङ्ग त्यो अवस्थासम्मलाई नराम्रो काम थिएन। हामीले आशा के गर्यौँ भने यो एउटा क्रमभङ्गताको थालनी भइसके पछाडि अब न्यायपालिकामा हुनुपर्ने आमूल परिवर्तनका कुराहरू जो छन् अब बिस्तारै सुरु हुन्छ, तर अहिलेसम्म केही हुन सकिरहेको अवस्था छैन। मैले व्यक्तिगत रूपमा पनि केही समाचारहरू सम्प्रेषण गर्दै अदालतका जिम्मेवार पदाधिकारीहरू, प्रधान न्यायाधीश समेतलाई पनि एउटा फिडब्याक हुने किसिमबाट मैले समाचारहरू सम्प्रेषण गरिराखेको छु। तर अहिलेसम्ममा पनि फेरि त्यो खास तात्विक रूपमा त्यस्तो नयाँ कदमहरू उठाइएको अवस्था नदेखिए पछाडि होइन के हो त, तपाईँ हामीहरू लड्दै रहने, व्यवस्था परिवर्तन गर्दै रहने, हिजोको शासन व्यवस्था गठबन्धनकारीहरूले देश भ्रष्टाचारमा डुबायो भनियो होइन, जेनजी आन्दोलन भयो, त्यति बेलासम्म तपाईँ हामीले ठिकै ठिकै हो भन्यौँ नि, किनभने हिजो जनताहरू अक्रान्त भएका थिए भ्रष्टाचारको कारणले गर्दाखेरि होइन। तर त्यस पछाडि जे जस्तो तरिकाले सरकार जानुपर्ने हो जुन रफ्तारमा, त्यसरी गएको देखिएन र रफ्तार लिन खोजेको अवस्थालाई हेर्दाखेरि गलत मान्छेहरूको चयन भएको देखिएको अवस्था छ। त्यसकारण अब हामी के मान्यतामा छौँ भने सत्य र न्यायको खोजी अभियानको तर्फबाट हेर्दाखेरि सञ्चारकर्मी साथीहरूलाई म के निवेदन गरौँ भने हामीहरूले उठाएका मुद्दाहरू जो अख्तियारमा हामीले उजुरीहरू दायर गरेका छौँ त्यो उजुरीहरूबाट मात्रै नै यो सरकारले सुरुवात गर्ने हो भने यो सरकारले एकदमै नयाँ फड्को मारेको कुरा प्रमाणितै हुन्छ। किनभने ती उजुरीहरूबाट तलबाट तलका मान्छेहरूलाई पक्राउ गरिने मुद्दा चलाइने होइन कि माथिल्लो तहका मान्छेदेखि कानुनी कारबाहीको सुरुवात हुन्छ र तिनीहरूलाई कानुनको दायरामा ल्याउने बित्तिकै पक्कै पनि त्योभन्दा तल भएका तल्लो तहमा तल्लो निकायहरूमा भएका भ्रष्टाचारसँग सम्बन्धित कुराहरूलाई त वास्तवमा रोकथाम गर्न सकिने अवस्था आउन सक्छ नि। त्यो हुन किन सकेन अहिलेसम्म, त्यो भन्न का लागि पनि तपाईँहरूलाई मैले यहाँनिर आमन्त्रण गरेको हुँ। र यसै सन्दर्भमा तपाईँहरूलाई एउटा कुरो थाहा छ कि छैन, यो डार्क फाइलको केस तपाईँहरूलाई थाहा छ?
डार्क फाइल
डार्क फाइलमा अदालतलाई मानहानि गर्यो भनेर राजकुमार तिमिल्सिनाले अहिलेसम्म जेलमा चढाइएको अवस्था छ।
हो छ।
तर राजकुमार तिमिल्सिनाले अदालत समक्ष डार्क फाइलको कुरा यो मैले भनेको गलत हो भनेर उसले त्यसरी बोलेको छैन। र हामीले बुझ्दाखेरि डार्क फाइलको प्रतिवेदन पुलिसले पठाएको बहसको दौरानमा हामीले पाएका थिएनौँ। म आफै बहस गर्ने मान्छे हुँ। तिनैजना यो मानहानि के अरे मुद्दामा विपक्षी बनाइएका सिधाकुरा.कमका नवीन
सिधा कुरा सञ्चालक नवीन ढुङ्गाना र युवराज कणेल
ढुङ्गाना र युवराज कडेल अनि राजकुमार तिमिल्सिनाको तर्फबाट लिड लयर नै म थिएँ। अनि पछि मैले त्यो मुद्दा फैसला भएर उनीहरूलाई दोषी साबित गरिसकेपछि मैले त्यो प्रतिवेदन नक्कल मागेर हेर्दाखेरि अदालतले आफैले गरेको प्रमाण बुझ्नको लागि आफैले गरेको आदेश अनुसारको प्रमाणै नहेरेको रहेछ। त्यसमा कैलाश सिरोहियाको स्वर परीक्षण गरिएको छैन, अनि त्यसमा एकजना सुरेन्द्र काफले वरिष्ठ पत्रकारको स्वर परीक्षण गरिएको छैन, गर्ने जस्तो आदेश छ त्यहाँ, त्यो स्वर परीक्षण गरिएको छैन। र अचम्मको कुरा के हो भने राजकुमार तिमिल्सिनाको दाबी के छ भने अन्नपूर्ण टावरको 7औं तलामा फलाना मितिमा फलाना समयमा यस्तो काम भएको छ, यी मान्छेहरू जम्मा भएका छन्, सर्वोच्च अदालतका न्यायाधीश त्यहाँ छन्, वरिष्ठ वकिलहरू त्यहाँ छन्, अरू वकिलहरू छन्, पत्रकारहरू छन् भनेको कुरालाई अदालतले आफैले आफ्नो मुद्दामा इन्साफ निरूपण गर्नुपर्ने मुद्दामा त्यो बाटोको सीसीटीभी फुटेज, त्यहाँ सबवेको सीसीटीभी फुटेज अनि अन्नपूर्ण टावरमा सुरुदेखि माथिल्लो तलासम्म जाँदाखेरि सीसीटीभी फुटेज हुँदैन होला, अनि त्यो बैठक कोठामा सीसीटीभी फुटेज छैन होला, त्यो किन हेरिएन? त्यसले मलाई साह्रै नै उद्वेलित बनायो। यो साह्रै अन्याय भएको मैले बुझेँ र अदालतले यो न्यायाधीशहरूको आचरणै विपरीत गएको, न्यायको आदर्श विपरीत गएको त्यो देखिएपछि म आफैले यी न्यायाधीशहरू 11 जना न्यायाधीश, 2 जना पहिला डिभिजन बेन्चबाट आदेश गर्ने, त्यो प्रमाणहरू बुझ्ने आदेश गर्ने न्यायाधीश र त्यसपछि 9-9 जनाको बृहत्तर इजलासका न्यायाधीशहरू, त्यति बेला प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठजी हुनुहुन्थ्यो, उहाँ लगायतको 9 जना न्यायाधीश र 2 जना पहिलाका न्यायाधीश 11 जनालाई महाभियोग ल्याउनको लागि योभन्दा फिट केस केही पनि हुन सक्दैन भनेर तत्कालीन सभामुख देवराज घिमिरेज्यूको सचिवालयमा उजुरी सत्य र न्यायको खोजी अभियानको तर्फबाट महाभियोगको लागि त्यहाँ दायर भएको छ।
घिमिरे।
यस्तो निवेदन र उजुरीहरूमाथि कारवाही अहिलेको सरकारले गर्न किन सक्दैन? अहिलेको प्रतिनिधि सभाले यस्तो उजुरीमाथि पनि कारवाही गर्दैन भने यिनीहरूबाट के परिवर्तनको आशा नेपाली जनताहरूले गर्नुहुन्छ? जबकि हामी सानो एउटा अभियान चलाएर बसेका छौँ र अभियानको तर्फबाट म आफै निवेदक छु, उजुरीकर्ता छु, 11-11 जना न्यायाधीशलाई महाभियोग ल्याउनुपर्छ भनेर लगेको मुद्दा मेरो दिमाग बिग्रेर लग्या होइन होला नि, कि मलाई तपाईँहरूले पागल घोषित गर्नु पर्यो नि? होइन भने यो समाजले सत्य कुराहरू उजागर गर्न नसकेको कुरा, हामीले यहाँनिर यस्तो बदमासी भएको छ, यो बदमासीहरूलाई जहिले पनि ढाकछोप गर्ने कुरा किन रह्यो भनेर मुद्दै बनाएर लगेको कुरा दर्ता छ। नेपाली कङ्ग्रेसको सचिवालयमा बोधार्थ छ, एमालेको सचिवालयमा बोधार्थ छ।
माओवादीको सचिवालयमा बोधार्थ छ, राप्रपाको सचिवालयमा बोधार्थ दिएका छौँ, अझै रासोपाको सचिवालयमा त्यति बेला के हुनुहुन्थ्यो एकजना नेपाल राजीनामा दिनुभयो नि एकजना सन्तोष परियार।
सन्तोष परियार,
सन्तोष परियारजीसित झन्डै एक घन्टा हामी त्यहाँ बसेरै कुरा गऱ्यौँ। उहाँले साह्रै नै उत्तेजित भएर ओहो यस्तो भएर रहेछ, राम्रो उजुरी ल्याउनु भएको छ, हामी हेर्छौँ भन्नु। तर पनि अहिलेसम्म त केही पनि भएन। अनि के हो त, के का लागि हो त यो? अब अनि अहिले प्रधान न्यायाधीश नियुक्ति हुने क्रममा यत्रो ठुलो ह्यु एन्ड क्राई किन भयो? होइन, कसलाई ल्याउने, कसलाई ल्याउने भन्ने कुरा त हामीले भनेअनुसार त्यहाँ प्रतिनिधि सभामा महाभियोगको कारवाही गरेर कारवाहीका लागि उजुरी मात्रै निवेदन मात्रै थालनी गर्थ्यो भनेदेखि त सबै मान्छे निलम्बनमा पर्थ्यो नि। हामीले हिजो राजनीतिक कब्जा भयो अदालत भन्ने विवाद उठाइसके पछाडि त्यो कब्जालाई धोइपखाली गर्नुपर्छ भन्ने कुरा अहिलेका नयाँ सरकारमा आउने नयाँ दल जसले शासन सत्ता सम्हालिराखेको छ उनीहरूलाई परिवर्तन गर्ने आवश्यकता देखेको छ उनीहरूले र त्यो आवश्यक छ, गर्नै पर्छ भन्ने सोच उहाँहरूमा छ भने उहाँहरूलाई के को आइतबार छ यो गर्नलाई? उहाँहरूले गरेकै होइन, हामीले गरेका छौँ बाबा। अब जस हामीलाई आउला नि त, ठिक छ नि, हामीले गल्ती गरे भए
हामीले गरेको कार्यलाई सुरुवात गरिदिनुहोस् भन्नुभयो तपाईँहरूले।
होइन, हामीले त सुरुवात गरि नै सक्यौँ। त्यो सुरुवात गरेको कागजको फाइल उहाँहरूले किन खोल्न सक्नुहुन्न, किन त्यसलाई अगाडि बढाउन सक्नुहुन्न र भाषण मात्रै किन आउँछ भन्नु खोजेको? त्यो त उजुरी नै परेको छ नि। त्यो उजुरीलाई प्रतिनिधि सभामा जुन प्रक्रियाबाट त्यसलाई मोसनमा लानुपर्छ त्यो लाने बित्तिकै 11 जना न्यायाधीशहरू निलम्बित हुन्छन्। अनि त्यसमा ओभरहाउलिङको प्रक्रिया सुरु हुन्छ कि हुँदैन? पुनर्संरचना त सुरु भयो नि। अनि 11 जना ल्याउनुहोस् न, तपाईँहरू को ल्याउनु छ, राम्रो मान्छे ल्याउनुहोस् न, विवाद नभएका मान्छेहरू। तर प्रक्रिया कस्तो देखियो भने झनै हिजोको भन्दा पनि विवादित मान्छेहरू पो आउने हो कि ल्याइने हो कि, स्थिति त त्यस्तो देखियो नि। महान्यायाधिवक्ताको प्रकरणमा पनि विवाद आयो, धेरै कानुन व्यवसायीहरूले त्यसमा विवादहरू गरे। भलै व्यक्तिगत रूपमा महान्यायाधिवक्ताजीसित मेरो केही पनि भन्नु छैन, पढालेखा मान्छे हुनुहुन्छ, आफ्नो ठाउँबाट आउनु भएको छ, काम गरेर देखाउने आँट होला, देखाउनु होला वा के गर्नु होला त्यो बाँकी छ। तर विवाद त त्यसरी देखियो नि। अनि प्रधान न्यायाधीशै ल्याउँदाखेरि पनि विवाद त देखियो नि। भनेपछि त्यो विवाद कसलाई ल्याउने 6 जना मध्ये भन्ने विवादै रहन्थेन नि यदि त्यो हामीले उजुरी दायर गरेको उजुरीको लाई प्रक्रियामा राखिन्थ्यो भने, होइन र? कतिपय मान्छेहरू त त्यसैबाट निलम्बनमा बस्नुपर्ने अवस्था रहन्थ्यो नि। अनि त्यसपछि बाँकी व्यक्तित्वहरूबाट न्यायाधीशको चयन गर्दाखेरि पनि हुनेमा भलै अहिले मनोजीलाई सम्माननीय प्रधान न्यायाधीश पदका लागि नियुक्ति गरिएको छ। तर अब हामी के कुराको एक्सपेक्टेसन गरिराखेका छौँ, अब अदालतकै कुरो गर्दाखेरि पनि भने यी कुराहरूको विषयमा महाभियोगै परिसके पछाडि के हो भनेर त प्रशासनिक हिसाबले पनि एउटा न्यायपालिकाको नेतृत्वदायी भूमिकामा बसेको व्यक्तित्वले, त्यो प्रधान न्यायाधीशको ओजमा बसेको व्यक्तिले प्रधानमन्त्री वा राज्यको सम्बद्ध निकायहरूसँग यो उजुरी आदि इत्यादि के हो भन्ने कुराको खोजबिन गराउनु पनि त सक्ने अवस्था रहन्छ नि, होइन र? त्यति मात्रै नभएर त्यहाँ त हिजोको गठबन्धन कालमा न्यायाधीशहरूले बदमासी गरेका कुराहरूलाई लिएर कैयौँ उजुरीहरू परेका छन्। हामी आफैले हालेको छौँ। सिजी हिल्सको उजुरी त्यहाँ छ, विनोद चौधरीको विरुद्धमा सार्वजनिक जग्गाबाट बाटो प्रयोग गरेर अनि त्यो कौडीको भाउमा लिएको जग्गामा हाउसिङको व्यवसाय गरेर तमासा गरेको त त्यहाँ मुद्दै छ नि। त्यो मुद्दा, त्यस्तो मुद्दामा पनि विनोद चौधरीको सिजी हिल्सलाई जिताउने फैसला गर्ने न्यायाधीशहरूका विरुद्ध समेत हामीले उजुरी हालेका छौँ है। अनि अस्ति भर्खर त्यहाँ विशेष अदालतमा एकजना मुख्य न्यायाधीश टेकनारायण कुँवरजीले अनौठा काम गर्नुभएको छ। एउटा काम उहाँले के गर्नुभएको छ, राजनीतिक दलका नेता तत्कालीन महामन्त्री काङ्ग्रेसका महामन्त्री गगन थापाको कार्यकक्षमा गएको फोटोसहितको समाचार उहाँको सम्प्रेषण भयो। यो सत्य हो भने उहाँमाथि अनुसन्धान गर्नुपर्छ, सत्य हो भने, हो वा होइन हेरियोस् भनेको छु मैले त्यसको रेफरेन्समा, त्यो पत्रिकाको रेफरेन्स, त्यो पनि कारवाही छैन। अनि उहाँले फेरि अचम्मको कुरा अर्को के गर्नुभयो भने नेपाल गुणस्तर चिन्हको प्रमाणपत्र लिएर हाम्रो अदालत प्रशासन चुस्त दुरुस्त छ, यहाँको IT साइटी सबै व्यवस्थाहरू ठिक छ भन्नुभएको छ। यो त वास्तवमा असाध्यै नै आपत्तिजनक कुरा हो। एउटा गुणस्तर विभाग अन्तर्गत अदालती प्रशासनलाई राखे जस्तो गरेर अदालतको स्वतन्त्रताको जुन अवधारणा छ त्यसलाई नै वास्तवमा धज्जी उडाउने काम गर्नुभएको हुनाले त्यो दुवै कुरालाई लिएर हामीले न्याय परिषदमा उजुरी हालेका छौँ। त्यो बाहेक धेरै उजुरीहरू छन् त्यहाँ, हामीले नै हालेको कैयौँ उजुरीहरू छ। मैले खालि यो प्रतिनिधि उदाहरण मात्रै दिएँ, केसहरूको मात्रै। तर यस्ता कुराहरूलाई हिजोकै पालादेखि हिजोको प्रधान न्यायाधीशले गर्न नसकेको, हिजोको प्रधानमन्त्रीले गर्न नसकेको, हिजोको अख्तियारले गर्न नसकेको काम कुराहरू आजको सरकार, आजको न्यायपालिकाको नेतृत्वदायी भूमिकामा बसेको प्रधान न्यायाधीश सबैले गर्नुपर्छ कि पर्दैन? गर्नुहोस् तपाईँहरू भनेर हामीले त बाटै देखाइदिएका छौँ, प्रमाणसहित मुद्दा उजुरीहरू हालेका छौँ। सबै के पनि नगर्ने अनि हल्ला मात्रै गर्ने, जनताहरूलाई भ्रममा मात्रै पार्ने जस्तो काम कुराहरू गरेको देखिएको अवस्था भएको कारणले होइन, हामीले यो अभियान के का लागि चलाएका हौँ? हामीले दल गठन गरे होइनौँ नि साथीहरू, होइन? दल छोडेर दलहरूले देशको हित गर्न सकेनन् भनेर दलका विरुद्धमा स्वतन्त्र रूपमा सबै स्वतन्त्र व्यवसायी साथीहरू जम्मा भएर यो अभियान चलाएका छौँ। र अभियान चलाइसके पछाडि हामीले माथि राष्ट्रपतिदेखि प्रधानमन्त्री, प्रधान न्यायाधीश, न्यायाधीशहरू, अख्तियारका प्रमुखहरू, होइन, सिबिआईका प्रमुखहरू, संसद सचिवालयका महासचिवहरू, सूचना आयोगका आयुक्तहरू र प्रमुख आयुक्त र आयुक्तहरू लगायतका संवैधानिक निकायका सबै पदाधिकारीहरूलाई त सप्रमाण उजुरी नै हालेका छौँ त। के भएको यो देशमा? अब सरकार परिवर्तन भएर आयो, हिजोको उजुरीहरू समेतलाई व्यवस्था गर्ने अनि आजको नयाँ त्यो समस्या समाधान गर्ने प्रसङ्गमा नयाँ नियुक्तिहरू आदि इत्यादि गर्दाखेरि हिजोकै समयकालमा धेरै विवादको चरमचुलीमा डुबेका मान्छेहरूलाई ल्याएर बडा शङ्काको परिस्थिति सिर्जना गरिएको अवस्था छ। राजनीतिक रूपमा, कूटनीतिक रूपमा के बोलिएको छ, बोल्न हुने नहुने के हो, त्यसले के अर्थ दिएको छ, आज त्यस्तो किसिमको अभिव्यक्ति आदि इत्यादिले गर्दाखेरि छिमेकी राष्ट्रहरूले कस्तो किसिमको कस्तो किसिमबाट हामीलाई पेलिराखेको अवस्था छ, त्यो त जानिदो कुरो हो नि। त्यतातिर पनि अहिले नजाउँ। खालि हाम्रो चासो अहिले के सन्दर्भमा हो भने यो अख्तियार जस्तो निकाय, अदालतको न्याय परिषद जस्तो निकाय समक्ष परेका उजुरीहरूमाथि किन छानबिन गरिँदैन? अब छानबिन नगरिनुपर्ने विषयमा हामीले यो विवाद उठाएको हो भने कसैलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशले गरेको आदेशका उप मुद्दा पर्दाखेरि, यी मान्छेहरूले भ्रष्टाचार गरे, देश दोहन गरे भनेर मुद्दा पर्दाखेरि, वा महासचिवले दुईटा नागरिकता लियो, तिनवटा पासपोर्ट लियो भनेर मुद्दा पर्दाखेरि, अनि उजुरी दिएकोमा उजुरी दर्ता गरेन भनेर सिबिआईको चिफको विरुद्ध उजुरी गर्दाखेरि यो नहुने कुरा हामीले गरेको हो नि त, हामीलाई कारवाही गरेको हो नि त कानुन बमोजिम। यदि हामीले कारवाही खेप्नुपर्ने काम कारवाही गरेका छैनौँ, सबै नेपाली जनताहरूले थाहा पाउनुपर्ने, सुसूचित हुनुपर्ने कुराहरू उठाएका छौँ, जो ढाके ढकाइएका छन्, छुपे छुपाइएका छन् पदीय हैसियतको आवरणमा, र तिनीहरूको मुकुट हामीले उतारेका छौँ भने त्यो अवस्थामा के अहिलेको सरकार वा सरकार अन्तर्गत रहेका निकाय वा पदाधिकारीहरूले आफ्नो क्षेत्राधिकारको सदुपयोग गरेर यी मुद्दाहरूको उठान गर्नुपर्ने होइन र? त्यसकारण मैले सञ्चारकर्मी मित्रहरूलाई किन पनि बोलाएको हुँ भने
मलाई एक दुईवटा जिज्ञासा यहीँ नजिक प्रश्न हजुरलाई सोध्न मन लागेको कुरा, नेकपा एमाले 3.5 करोड पैसा स्वास्थ्यको नाममा जुन जुन भएको थियो त्यसले राज्यको नाममा राखिसकेको भन्ने कुराहरू पनि आएका छन्।
प्लिज,
तपाईँहरूले नै मुद्दा हाल्नु भएको रहेछ र यसले गर्दाखेरि राज्यले झन् प्रमाण पाउँदाखेरि पनि अनुसन्धान नगरेको हो। त्यसो भए
अनुसन्धान नभएकै हो नि त, के भएको छ त अनुसन्धान? के बाँकी छ र?
उसले त प्रमाणित पनि भयो नि त। नेकपा एमालेको पालामा जे जति पैसा अपचलन भएको थियो त्यो पैसा राज्यको नाममा तिरिराख्दाखेरि पनि झन् सरकारलाई त झन् प्रमाण आएको थियो। त्यतातिर पनि
प्रमाण यिन यो यसो भयो नि त, यो त आपराधिक कसुर गरेकोमा साबिती हो नि त, होइन? कसैले तपाईँको गोजीबाट मैले एक मुठा पैसा झिकेर लिएँ, चोरेँ भनौँ न, होइन? अनि पछि सबैले थाहा पाइसकेपछि दबाब आएपछि होइन तपाईँको पैसा फिर्ता लानुहोस्, मैले तपाईँलाई फिर्ता दिँदाखेरि त्यो चोरी गरेको जुन मैले जुन अपकार्य गरेको छु नि, त्यसको विरुद्ध कानुनले सजाय हुनुपर्ने होइन, सजाय हुनुपर्छ नि, खै त। अनि अब राज्य त्यसरी परिचालित हुनु पर्यो, कानुनलाई परिचालनमा ल्याउनु पर्यो भन्ने हाम्रो ध्येय हो। अझै पनि राम्रा मान्छेहरू नियुक्ति गर्नु पर्यो। अहिलेसम्म उठाइएको विवादहरू जहाँ जहाँ जे छन्, जे जस्तो उजुरीहरू परेको छ, हामीले राखेका छौँ। त्यो उजुरीहरूमा के कानुनको आधार छैन के हो भन्नु पर्यो, हामीसित सोद्धा पनि हुन्छ। यदि नबुझ्ने मान्छेहरू त्यहाँ छन् भने हामी बुझाइदिउँला, होइन?
र? त्यो त्यस्तो के पनि भएन अहिलेसम्म। नभइसकेको अवस्थाले हामीलाई कता कता होइन, यो हामीले जे गरिराखेका छौँ अहिले सबै नेपालीहरूलाई सुसूचित गराउनका लागि जे जस्तो कुराहरू उठाएका छौँ, जे जस्तो पदीय हैसियतमा बस्ने मान्छेहरूले पदीय हैसियतको दुरुपयोग गरेर राज्य दोहन गर्ने कामहरू गरे, त्यसका विरुद्धमा उजुरी नै दायरै गरेका छौँ सम्बद्ध निकायहरूमा। अख्तियार के हो? सबै उजुरी त लिँदैन नि अख्तियार।
अख्तियार मार्फत नै ती कुराहरू चाहिँ सेटिङ मार्फत पैसा तिर्दिनुहोस् भन्ने कुराहरू आयो नि त नेकपा एमालेलाई चाहिँ,
अब त्यो चाहिँ मलाई थाहा छैन है, म थाहा नभएको कुरो बोल्न सक्दिनँ।
किनभने तपाईँहरू त्यो पैसा तिर्दे बापत तपाईँहरूलाई त्यो मिना पनि हुनसक्छ भन्ने कुराको कारणले गर्दा नेकपा एमाले 3.5 करोड पैसा तिरेको भन्ने कुरा छ
अब त्यसलाई हामीले प्रमाणिक रूपमा भेटाएका छैनौँ। जो समाचारमा आएको छ र तपाईँले सोधिहाल्नु भएको हकमा मैले जे जवाफ दिएँ म त्यहाँभन्दा बढी जान चाहन्न। अरू कुराहरू यही नै हो। यसै सन्दर्भमा तपाईँहरूलाई आज
होइन। यसले गर्दाखेरि चाहिँ उहाँहरूले पाउनुपर्ने सजाय र तपाईँहरूले जुन जुन मुद्दा दायर गर्नुभएको थियो, निवेदन जुन जुन दायर गर्नुभएको थियो, राज्यले यसमा अनुसन्धान नगरेको कारणले गर्दा कता कता यो सरकार पनि शङ्काको घेरामा पर्यो। त्यसो भए
शङ्काको घेरामा मैले अघि शङ्काको सुविधा दिनुपर्छ भने होइन, अब हामीले उजुरी दिएको सन्दर्भमा केही झलनाथ खनालजी र राष्ट्रपति सम्माननीय रामचन्द्रज्यूको विरुद्धमा हामीले दिएका हौँ र अरू सर्दु जलाधार ललिता निवासको जग्गाको विषयमा त धेरै उजुरीहरू त्यहाँ परेका छन्। खासमा हामीले पर्टिकुलराइज गरेर भन्न सक्दैनौँ कि के कुन मुद्दाको शीर्षकमा त्यो पैसा तिर्न लगाइएको हो र एमालेको तर्फबाट तिरिएको हो। तथापि हाम्रो चासो कहाँनिर छ भने त्यसरी अपचलनमा ल्याइएका जुन कुराहरू छन्, काम कुराहरू भएको छ, त्यसलाई कारबाहीको दायरामा ल्याएर यिनीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो ध्येय हो। तर त्यो पैसा तिर्नुपर्नेले तिरेकै हो भने पनि त्यो तिर्नुपर्ने गरिकन गरेको कसुरमा त सजाय हुनुपर्थ्यो होला नि, होइन? त्यो हामी हेर्दैछौँ अझै पनि कुन पाटोमा के भएको हामी त्यसलाई पत्ता लगाउँछौँ, त्यसपछि फर्दर जाने कुराहरूमा हामी जान्छौँ। तर अहिलेलाई खालि मेरो चासो के हो भने हामीहरू अनवरत रूपमा 3 वर्ष अगाडिदेखि लडिराखेकै छौँ है। लडिराखेको कुराहरू हामीले जे जस्तो उजुरीहरू उठायौँ, त्यो उठाएको कुराको सन्दर्भमा हामीले प्रमाणहरू पेश गरेका छौँ। त्यो प्रमाणहरू पेश गरिएको मुद्दाहरूमा नत्र भने तपाईँहरू आफै विचार गर्नुहोस् न, राष्ट्रपतिदेखि प्रधान न्यायाधीशहरू अनि अरू संवैधानिक निकायका मान्छेहरूलाई मुद्दा परिराखेको अवस्था छ हो। हामीले झुटो मुद्दा गरेका हुन्थ्यौँ भनेदेखि त हामी रहन्थ्यौँ होला र।
त्यही त
हामी त तपाईँहरूको मायाले र उपरवालेको मायाले बाँचिराखेका छौँ।
ओके, तपाईँहरूले प्रमाणसहित मुद्दा दायर गरिराख्दाखेरि पनि नयाँ आएको सरकारले पनि जनताका भावनाहरू र प्रमाणलाई छानबिन गरेन, नगर्दाखेरि तपाईँहरूले यो यात्रा चाहिँ कहिलेसम्म अगाडि बढाउनुहुन्छ अब?
अनि यस्तो हुन्छ, हाम्रो सत्य र न्यायको खोजी अभियानको उद्देश्य नै सत्य कुरालाई जनसमक्ष स्थापित गर्ने हो। किनभने सत्यतालाई लुकाउने अनि यो यथास्थितिवादमा हिँड्ने, पदीय हैसियतमा भएका मान्छेहरूको चाकरी गर्ने, मेरो मान्छे हो हाम्रो मान्छे हो भन्ने उसको विरोध नगर्ने, त्यो प्रथा बढेको झ्याङ्गिएको कारणले हामीले यो अभियानको संस्थापन गर्नु परेको कारण हो वास्तवमा। त्यसकारण ठिक छ, सरकारले गर्दै गरेन भने पनि तपाईँ हाम्रो कर्तव्य के हो भने आम नागरिकहरूले बनाएको सरकार, प्रतिनिधि चुनेर पठाएका प्रतिनिधिहरू तिनले के गरेका छन्, राज्यको हितमा वा अहितमा के काम गरेका छन् भनेर त उजागर गर्नुपर्ने काम त तपाईँ मित्रहरूको पनि हो।
हो,
अब त्यसरी नै हाम्रो पनि हो। तपाईँले हामीले गरेको कामलाई बरु त्यसलाई सहजीकृत ढङ्गले जनसमक्ष पुर्याउने काम त तपाईँ मित्रहरूकै हो नि, होइन र?
त्यही त मेरो प्रश्न नै त्यही नजिक रह्यो।
त्यसै कारण तपाईँ हामी थाक्नु हुँदैन।
पुराना र नयाँले नै जनताको भावना र जनताको अपेक्षा अनुसार काम नगर्दाखेरि हाम्रो देशलाई कहिलेसम्म असफल बनाउने भन्ने प्रश्न,
यो असफलताको एकदमै एकदमै गम्भीर प्रश्न हो यो। कहिलेसम्म जाने भन्ने कुराको हकमा जस्तै अहिले हामी होइन यसरी परे उठाइएका मुद्दाहरू पनि वास्ता हुँदैनन् अनि विवादमै आएका मान्छेहरूलाई फेरि पनि कन्टिन्युटीमा लगिन्छ, नियुक्त गर्ने, भोलि अरू ठाउँमा पनि नियुक्त गरिएला, त्यसरी नै ल्याउने नआउने मान्छे ल्याइएला। अनि फेरि सरकारले जे जस्तो किसिमको काम कुराहरू गर्नुपर्ने त्यो गर्न नसकेको प्रमाणित होला भनेदेखि त तपाईँ हामी मिलेर फेरि साँच्चै नै देश जोगाउनुको लागि गर्नुपर्ने आन्दोलनको खाँचो होला नि त।
देशलाई नै फेलियरतर्फ अगाडि धकेल्न लागि हो।
त्यस कारण
त्यसो भए शङ्का त्यतातिर सुई शङ्का गर्न सकिन्छ कि सकिन्न यो सरकारलाई?
हुनसक्छ।
अहिले भर्खरै भनिहाल्न नसकिएला, तर यो काम कुरा जो गरिएको छ, काम कुरा भएको सन्दर्भमा अलि चित्त बुझेन, किनले थाहा नपाएको हो कि किन काम गर्न नसकेको नबुझेको हो कि भनेर हामीले जे काम कुराहरू गरेका छौँ, जुन जुन बाटोहरू खनेका छौँ, यहाँनिर यो बदमासी भएको छ भनेर त्यसलाई सम्बोधन गर्ने काम नभइसकेको अवस्थाले नै के भएको भनेर जो चासो जनसमक्ष राख्न त तपाईँहरूलाई नै मैले आमन्त्रण गरेँ नि त। अब यो चासो जसरी राखेका छौँ, यसमा अझै पनि निराशा जाग्ने किसिमका काम कुराहरू हुँदै जान्छन् अनि त्यसमा राष्ट्रिय हित अहित सन्निहित हुने काम कुराहरू संविधान र कानुन विपरीत हुँदै जान्छन् भनेदेखि त त्यति बेला भने सरकारले गर्न नसकेकै हो, सरकारको विकल्पमा जनताहरू उठ्नुपर्छ भन्ने अवस्था आउला। अहिलेलाई नभनिहालौँ कि तपाईँहरू मार्फत नै यो समाचार जाँदाखेरि सरकारले यसो पुनरावलोकन गर्ला कि हामीले उठाएका कुराहरूमा, किनभने हामीले सरकारलाई नै काम लाग्ने कुराहरू गरिराखेका छौँ हिजोकै कालदेखि। आज सरकार आएर मैले नयाँ जस लिनुको लागि म नयाँ सरकार हुँ भनेर देखाउनुको लागि नयाँ काम गर्ने भनेको होइन। हामी हिजोकै गठबन्धन काल जहाँ देशलाई चुर्लुम्म भ्रष्टाचारमा डुबाइयो, त्यति बेला नै उच्च पदस्थ मान्छेहरूलाई नै नङ्ग्याएर मुद्दै दायर गरेको, उजुरी नै दायर गरेको अवस्था हो त। त्यो अवस्थामा त यिनीहरू हिँड्ने बित्तिकै सरकारले सानोतिनो त्यो फाइल मात्रै अगाडि बढाएर के कसो भएको हो, प्रमाण पुगेन भने हामीसित भएका प्रमाणहरू खोजी गर्छन्, हामी पेस गर्न सक्छौँ। त्यसमा बयान आदि इत्यादि लिने, अनुसन्धान गर्ने प्रारम्भिक काम कुराहरूको थालनी भयो भनेदेखि त यिनीहरूलाई कानुनको दायरामा ल्याउन सकिन्छ नि। अनि भ्रष्टाचारमा मात्रै यिनीहरूलाई उपचार के अरे कारवाही गर्न सकियो भने यहाँ त विदेशमा रहेका अरबौँ खरबौँ सम्पत्तिहरू यहाँ आयो भने के नेपाली युवाहरूलाई सधैँ विदेशमा भाँडा माझ्न पठाउने वा बेल्चा चलाउन पठाउने गर्नुपर्छ र विदेशी युवाहरूलाई त यहीँ राख्न सकिन्छ नि, उद्योग कल कारखानाहरू यहीँ खोल्न सकिन्छ नि, होइन र? त्यो स्थितिहरू ल्याउनका लागि पनि सरकार पोजिटिभली जानुपर्नेमा किन नगएको अहिलेसम्म भन्ने मेरो चासो रहेको हुनाले सत्य र न्यायको खोजी अभियानले गरेको मात्रै काम कुरालाई मात्रै इनिसिएट गर्दाखेरि पनि सरकारले स्पष्टताका साथ नयाँ बाटो देशलाई परिवर्तन गर्ने, स्थायित्वतिर लाने, राजनीतिक स्थायित्वतिर लाने काम गर्न सक्छ भन्ने सन्दर्भमा आम नेपालीहरूलाई यो समाचार सम्प्रेषणको लागि मैले तपाईँहरूलाई बोलाएको हुँ। तपाईँहरू आइदिनु भयो, मेरो यति कुरा सुनिदिनु भयो, धन्यवाद। अरू पर्टिकुलर केसहरूमा मेरा अरू साथीहरू पनि त्यहाँ छुट्टा छुट्टै विषयमा लागिराख्नु भएको छ, उहाँहरूले पनि बोल्नु होला। अहिलेलाई म यति मात्रै बोलेँ।
सर एउटा यो जुन प्रधानमन्त्रीले अस्ति संसदमा भन्नुभयो नि, नेपालले पनि भारतको भूमि मिचेको भन्ने कुरा, त्यस लगत्तै रवि लामिछानेको भारतमा जुन खालको सम्मान भयो, उहाँले फर्केर आइसकेपछि परराष्ट्र मन्त्रालयले जे विज्ञप्ति जारी गर्यो त्यो कुरा नै आधिकारिक हो, माफी माग्नु पर्दैन भन्ने कुरा गर्नुभयो र लगत्तै परराष्ट्र मन्त्री भारत भ्रमणमा जानुभयो र उहाँले गएर त्यहाँ एउटा अर्थपूर्ण स्टेटमेन्ट दिनुभएको छ, पुरानो बोझ यो सरकारले बोक्न पर्दैन भनेको।
हजुर।
अब पुराना सबै इस्युहरू सेटल भएको हो कि यो सिलसिला प्रधानमन्त्री त्यो दिन किन त्यहाँ त्यसरी आउनुभयो अकस्मात, उहाँले त्यो कुरा किन बोल्नुभयो, लगत्तै रविको भारत भ्रमण, त्यहाँ भएका गतिविधि र परराष्ट्र मन्त्री भारत गएर उहाँले बोलेको स्टेटमेन्ट, यी सबै कुरालाई जोडेर के निष्कर्ष निकाल्न सकिन्छ?
अब अघि मैले भने शिवजी, शङ्काको सुविधा पनि सरकारलाई दिनुपर्छ भनेर त मैले भनेँ, तर तपाईँको पेचिलो प्रश्न उठ्यो, फेरि मैले सिद्ध्याएँ भन्ने ठानेको थिएँ, फेरि सोध्नु।
हजुर हजुर, यसमा बताइदिनु पऱ्यो सर, अलिकति गम्भीर विषय छ त्यो भएर।
अब खालि मलाई के लाग्छ भने यो दुईटा कुराहरू छन् यहाँ। पहिलो कुरो, हामी छिमेकी राष्ट्रहरूसँग सिमाना जोडिएर बसेको सानो देश होइन त। हामीले सुरु अवस्थादेखि नै, हिजोकै गठबन्धन कालदेखि नै भारतले लिम्पियाधुरा, कालापानी आदि इत्यादि ठाउँहरूमा हाम्रो भूभाग अतिक्रमण गरेको छ। यसलाई कसरी ल्याउने भन्ने त राजनीतिक विषयको चासो नै बन्यो नि त, होइन र? त्यो विषय चलिराख्दाखेरि अब अहिले एकाएक हामीले पनि मिचेका छौँ भन्ने जुन शब्दावली सम्माननीय प्रधानमन्त्रीबाट अभिव्यक्त गरियो, त्यो वास्तवमा त्यो कूटनीतिक अपरिपक्वता भन्छु म त्यसलाई। यदि हामीले मिचेकै थियौँ भने पनि त्यो कूटनीतिक तौरबाट त्यो भन्न मिल्दैन, त्यो भन्न हुँदैन। भारतले कहिले हामीले मिचेका छौँ भनेको छ, तर त्यो त होला नि त अवस्था, होइन र? सीमा देखिएको छ, अहिले भिडियो बनाएर साथीहरूले तपाईँ
कुनै पनि देशले यो भनेको, कुनै पनि देशको कार्यकारी प्रमुखले मैले अमुक देशको अर्को देशको सीमा मिच्याएको छु भन्ने त सुन्नेकै छैन नि आजसम्म।
हो त्यो कहीँ
अचम्मको घोषणा गर्नुभयो आकस्मिक रूपमा आएर फेरि।
न भूतो न भविष्य, त्यही त त्यो कारण के हो त्यो त बुझ्न हामीले बाँकी नै छ। तर कूटनीतिक र यो अन्तर्राष्ट्रिय कानुन र राजनीतिको हिसाबले हेर्दाखेरि यो वास्तवमा हुन नहुने, बोल्न नहुने कुरा थियो, बोलिएको अवस्था छ। जसले गर्दाखेरि अब एक दुईवटा कुराहरू त आयो, मैले केही फेसबुक सञ्जालहरूमा मैले आफ्नो कुराहरू पोस्ट पनि गरेको छु है, यो किन बोलियो यसरी यदि मिचिएको हो भने कहाँनिर मिचिएको मलाई त थाहा छैन नि त, मैले थाहा पाउनु पऱ्यो नि। सायद तपाईँहरूलाई थाहा छ भने, थाहा छैन भने तपाईँहरूले पनि थाहा पाउनु पऱ्यो नि। आम नेपालीहरूले हामी त अर्काको जमिन मिचेर हाम्रो राज्य विस्तार गर्नुपर्छ भन्ने सोचका मान्छेहरू होइनौँ नि, हामी शान्तिकामी मान्छेहरू हौँ, होइन र? हामी हाम्रो देश शान्ति क्षेत्र घोषित हुनुपर्छ भनेर झन्डै झन्डै शान्ति क्षेत्र पारित भइसकेको देश होइन होइन। यस्तै कूटनीतिक दाउपेचका कारणले त्यो शान्ति क्षेत्र पारित हुन नसकेको अवस्था हो भने त्यो अवस्थालाई समर्थन गर्ने तपाईँ हामी सबै 3 करोड नेपाली जनताहरूले त थाहा पाउनु पऱ्यो नि कहाँ के मिचिएको। यदि हो भने होइन टङ स्लिप भएको हो भन्ने कुरा हो भने त्यो पनि आएन, फेरि अहिलेसम्म आएकै छैन। त्यो हुनाले यो के कारणले किन बोलियो? त्यो अब प्रधानमन्त्रीले त्यसरी बोल्ने र प्रधानमन्त्रीले बोलिसके पछाडि फेरि प्रधानमन्त्री बनाएको दलको नेता त्यसको भोलिपल्ट फेरि भारतको भ्रमणमा जाने, यो वास्तवमा राजनीतिक हिसाबले हेर्दाखेरि यो अलिकति नमिल्दो नसुहाउँदो देखिएको अवस्था हो। यसले विवादहरू निम्त्याउन सक्छ। जस्तै मैले त फेरि पछाडि दोस्रो पटक मैले फेसबुक वालमा के पनि लेखेको छु भने केही बुद्धिजीवी साथीहरूले भनेका कुराहरूलाई पनि साभार गरेर मैले अलिकति अलिकति व्यङ्ग्यात्मक रूपमा लेखेको छु त्यो। अब हामीले मिचेकै छौँ भनेपछि यति भूभाग हामीले मिचेको छोड भनेर उताको साथीहरू यता पस्यो भने उताको हाम्रो मित्र राष्ट्र भनौँ त्यो राष्ट्रको सरकारले हाम्रो भूमि दाबी गरेर आयो, कब्जा नै लियो भने अब हामीले के गर्ने? त्यति बेला हामी के गर्न सक्छौँ? मैले आम रूपमा यो प्रश्न सोधेको छु, विशेष गरिकन होइन यो के पनि होइन, यसलाई त्यसरी लिनु पर्दैन भन्ने बुद्धिजीवीहरू विदेशबाट समेत बोलेका छन्, त्यस्ता बुद्धिजीवीहरू है, उहाँहरूलाई पनि इङ्गित गरेर मैले देशी विदेशी बुद्धिजीवीहरू यस्तो परिस्थिति आयो भने तपाईँहरू के गर्नुहुन्छ, के तपाईँहरूले के भनेर त्यहाँ उपचार लाग्ला कि हामीले जान्न खोजेको भन्ने सेन्समा मैले यो प्रश्न गरेको छु। वास्तवमा यो भयानक हाम्रो लागि सङ्कट आउन सक्ने अभिव्यक्ति हो। यो के कारणले गरियो त्यो प्रधानमन्त्रीज्यूले नै नेपाली जनताहरूलाई स्पष्ट पार्नुपर्ने अवस्था हो। जस्तै अहिले मैले जे कुराहरू भने नि, भोलि जस्तै 10 गजामा विवाद भयो भनेर मान्छेहरूले व्यक्तिगत रूपमा के के लेख सञ्चार माध्यमहरूमा त्यो आएको पनि छ नि त। साँच्चै नै प्रभावकारी ढङ्गले नै धेरै क्षेत्रहरू नै हाम्रो हो भनेर उताको अलि एसएसपी आयो, भारतको सीमा सुरक्षा बल भनेर भनिएको छ। त्यसै विषयमा पनि सञ्चार माध्यमहरूमा समाचारहरू आइराखेका छन्। त्यो एसएसपीको प्रभाव बढ्दै आयो, हाम्रो भूमि अतिक्रमित हुँदै गयो भने अनि त्यति बेला होइन हामीले त भनेकै थिएन भन्दाखेरि के हुन्छ? भन्न त नपाइएला, हामीले भनिसकेको कुरा तिमीले भनेका हो नि त, त्यसकारण तिमीले भने बमोजिमको यो भाग हाम्रो हो भनेर आयो भने के हुन्छ? यहाँ यो त राम्रो कुरा हो, किनभने त्यसमा त्यति बेलाको सुगौली सन्धिका कुराहरू गाँसिएका छन्, बेलायतलाई ड्र्याग गर्न सकिने अवस्था छ भनेर अन्तर्राष्ट्रिय विदहरूले पनि बोलेको सुने मैले। मलाई अचम्म लाग्यो, हामीहरूको विवादको कारणमा सुगौली सन्धिको विषयलाई लिएर बेलायत धाम फालेर आउने कल्पना कुन कूटनीतिक साथीहरूको कसरी भएको त्यो बडा अचम्म।
विवाद हुँदा पनि नेपालीहरूको विवेकको पनि परीक्षा भयो।
त्यही त
यसमा मान्छे प्रमाणित गर्न लागिरहेछन् मिचेकै हो भनेर, जमात त ठुलो छ त ताली बजाएर अहिले।
अनि त्यही त भने उनीहरू आयो भने यही त मैले प्रश्न गरेँ हो। अब नभएको अवस्थामा पनि हामीले बोलेकै कारणले यो भूमि हाम्रो हो भनेर कैयौँ भूभाग ओगट्ने गरेर तिनीहरू आयो भने कानुनले त हामीले आफूलाई प्रतिरक्षा गर्न सक्ने ठाउँ रहँदैन नि। विबन्धनको सिद्धान्त लाग्छ त्यहाँ, अन्तर्राष्ट्रिय कानुनका धेरै सिद्धान्तहरू छन् त्यहाँनिर। अनि हामी फसेनौँ, यो किन यस्तो भएको? गर्न लगाइएको हो वा स्वस्फूर्त रूपमा गरिएको हो वा नजानेर गरिएको हो? यो त वास्तवमा हामीले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूबाट एस्पेक्ट गरेको कुरा होइन नि। यो के कारणले निस्क्यो? बोल्दै नबोल्ने मान्छे त्यस्तो विषयमा बोल्नुभयो किन? यो त अचम्मको कुरो भएको छ नि, बडा शङ्काको कुरा छ। अब यो शङ्का लागे अनुसारको राजनीतिक त्यस्तो किसिमको प्रहार हुँदै आयो भने हामीले गर्न सक्छौँ के? अनि त्यस्तो स्थिति खडा भयो भने त्यो परिस्थितिको जिम्मेवार को हुने? त्यो अभिव्यक्ति दिने प्रधानमन्त्री हुने कि तपाईँ हामी सबै हुने कि नहुने? आखिर भोग्ने त तपाईँ हामीले हो नि। त्यसकारण यो के हो, यसलाई सच्याइनु पर्ने हो, अझै पनि सच्याइँदाखेरि हुन्छ जस्तो लाग्छ मलाई। त्यसकारण यो कूटनीतिक र राजनीतिक हिसाबले हेर्दाखेरि यो अभिव्यक्ति परिपक्व अभिव्यक्ति होइन, यो कूटनीति जानेर गरिएको अभिव्यक्ति जस्तो मलाई लाग्दैन।
हजुर
त्यसकारण यो राष्ट्रियताको हितमा छ जस्तो मलाई लाग्दैन।
सर, अब अन्तिम एउटा प्रश्न। अस्ति एकाएक एउटा नाटकीय रूपमा समाचार आयो, बालवाला सचिव पक्राउ परे। पछि कारण थाहा भयो उहाँले प्रधानमन्त्रीलाई एउटा मेसेज पठाउनु भएको रहेछ, मैले राजदूतमा आवेदन दिएको छु, हजुरले हेरिदिनु होला भनेर। यो प्रकरण के हो? अनि शनिबार मध्यरात फेरि प्रधानमन्त्रीको एउटा स्ट्याटस आयो उहाँको फेसबुक वालमा, म पनि राजदूत हुन चाहन्छु, प्रधानमन्त्रीको नम्बर कसैसँग छ भने दिनु न भनेर त्यहाँ मजाक गर्नुभएको छ। एउटा त्यो ओहदाले अब यसमा पनि विभक्त छन् मान्छेहरू, अनि त्यसमा चाहिँ सिङ्गो उहाँको कोर टिम त्यहाँ चाहिँ मजाक उडाएर बसिरहेको छ। त्यो प्रधानमन्त्रीको ओहदाबाट यति गम्भीर विषयमा यसरी ख्यालठट्टा गर्ने, यसरी उडाउने, यो तमासा देखाउने विषय हो कि होइन? अथवा कतिपयले उहाँको पनि त व्यक्तिगत जीवन छ नि, शनिबार हो भन्ने तर्क पनि गरेका छन्। हरेक कुरा पनि विवादित छ। यो प्रकरणलाई चाहिँ हामीले गम्भीर रूपमा लिनुपर्छ कि खालि एउटा सामान्य सस्तो विषय हो, यसलाई त्यति केयर गरिरहनु पर्दैन, कसरी हेर्ने हो?
अब यो त्यति सस्तै विषय त, हल्का विषय त पक्कै पनि होइन। व्यक्तिगत आचरण र व्यक्तिगत जीवनशैलीका कुराहरू पनि हुन्छन्, पदीय हैसियतमा उच्च पदस्थ मान्छेहरूको पनि हुनसक्छ। तर मैले अघि भने नि, त्यो अन्तर्राष्ट्रिय राजनीति गाँसिएका कुराहरू कूटनीतिक तवरमा बोलिनुपर्ने र व्यवहार गरिनुपर्ने तहका मान्छेहरू र सम्मानित पदमा रहेका मान्छेहरूले मेरो पनि व्यक्तिगत जीवन छ भनेर त्यति सहजै अरू सामान्य मान्छे जस्तो ढङ्गमा व्यवहार गर्न र बोल्नलाई खासै मिल्दैन जस्तो लाग्छ मलाई। हामीले किनभने त्यो पदमा बसेको मान्छेको हैसियतको ओजको कुरा हो नि। त्यसकारण यो कूटनीतिक परिपक्वता चाहिन्छ यस्तो कुराहरूमा। त्यो नगर्दा जस्तै सचिवज्यूले पनि बहालमै बसेको सचिवज्यूले म राजदूत हुन चाहन्छु भनेर लेख्नु, त्यो पनि अनौठाको कुरा हो। त्यो किन लेखिया हो त्यो, होइन? त्यसरी नै फेरि त्यसलाई आन्तरिक रूपमा ए तिमीले किन लेखा यस्तो, तिमी सचिव भएको मान्छेले गर्नु मिल्छ भनेर आन्तरिक रूपमा प्रशासनिक तवरबाट कारवाही आदि इत्यादिको प्रश्न उठाउन सकिन्थ्यो होला। त्यो पनि नभएर फेरि प्रधानमन्त्रीज्यूबाट पनि त्यस्तै किसिमको एक्सन वा जवाफ जाने भन्ने कुरा त्यो दुवैतर्फ वास्तवमा इम्याचुरिटीको कुरा छ, यो अपरिपक्वताको कुरा हो। त्यसकारण राजनीतिमा धेरै कुराहरू चाहिन्छ। हेर्नुहोस् है, यहाँ त हामीले हिजोको भ्रष्टाचारले आक्रान्त भएको देश भनेर कराउँदा कराउँदैको अवस्थामा अन्धाधुन्द विकल्प खोज्यौँ, होइन? अन्धाधुन्द विकल्पले अहिले त डढेलो लागेको ठाउँमा पट्के च्याउ उम्रिन्छ नि, थाहा छ पट्के च्याउ भनेको तपाईँहरूलाई? अब त्यो पट्के च्याउ केही समयको लागि पर्र उम्रिन्छ, असाध्यै मिठो हुन्छ है, तर त्यो फेरि त्यसरी नै लोप भएर जान्छ त्यो बर्सात बढेपछि। अब त्यो स्थितिमा हाम्रो देशको राजनीति जाने हो भने यो राजनीतिले दुर्घटना निम्त्याउन सक्छ। त्यसकारण मलाई लाग्छ यो सरकारलाई अहिले भर्खरै यो सरकार के होइन भनेर भनिहाल्नु हुने अवस्था नभए तापनि लक्षणहरू राम्रो देखिएका छैनन्। हामीहरूले अलि पर बसेर यसलाई एकदमै सावधानीपूर्वक यसलाई हेरिराखेका छौँ र बोल्नुपर्ने कुराहरूमा ए भनेर यही बोल्नुपर्ने कुरा नै अहिले राख्न सरकारलाई नै बोलेको हो मैले। सरकार तिमीले परिवर्तन चाहन्छौ भने हिजोदेखि हामीले परिवर्तनको चाहनामा ह्यामरिङ गरेको यस्ता यस्ता कानुनी र संवैधानिक विषयहरू छन्, यी पदमा बसेका यी निकायका मान्छेहरू यसरी काम नलाग्दा काम कुराहरू गरेर देशको दोहन गरेका छन् भनेको कुराहरूमा आज सरकारको आँखा किन खुलेको छैन? यो खुल्दाखेरि त सरकारलाई मद्दत हुन्छ नि। त्यसपछि अनि अरू कुराहरूमा पनि हामीले गर्ने मद्दतहरू त छँदैछ, हामी मद्दत गर्छौँ नि, राम्रो काम गरौँ न, तर किन भएन यस्तो?
त्यही त संसदमा नभेटिने प्रधानमन्त्री सामाजिक सञ्जालमा भेटिन्छन्, लेख्छन् के भने मलाई पनि राजदूत हुन मन लाग्यो, पीएमको नम्बर देऊ न भनेर एउटा सचिवले गरेको व्यवहारलाई उडाएर त्यो तहबाट अनि उहाँका एकदम कोर टिमका मान्छेहरू फेरि त्यसमा मजाक उडाउँछन्।
एकदमै विवादित मान्छे,
यो पदीय शोभनीय हुने विषय हो, पद आचरणको अनुकूल आचरण हो भन्ने प्रश्न मेरो हो।
यो शोभनीय विषय होइन। मैले भनिहालेँ यो कूटनैतिक अपरिपक्वताको कुरा हो। यो गर्न हुने कुरा वास्तवमा हो जस्तो मलाई लाग्दैन। मान्छेको आफ्नो आचरण र बानी हुन्छ है। अब जो जहाँ जे आचरणको छ त्यही मान्छेले त्यही गर्ने हो पनि भन्न मिल्ला, तर पनि त्यो पदमा पुगिसकेपछि त्यो पदमा पुगेको मान्छेले पदीय हैसियतको मर्यादा कायम राख्न सक्नुपर्छ। आफूले बोलेका साना कुराहरूले पनि समग्र देशलाई नै पर्न सक्ने असरहरूको आकलन बेलैमा गर्न सक्नुपर्छ। त्यो गरिएन भने दुर्घटना हुनसक्छ, धेरै विवादहरूको सिर्जना हुनसक्छ, जनताहरूले धेरै कुराहरू त्यसको विरुद्धमा आवाज उठाउन सक्छन्। त्यो नहुँदा राम्रो हो।
हस् हस्, धन्यवाद सर, thank you, thank you.
हस्, धन्यवाद।